लिडर बनाउँछु भनेर बाँच्नुहुन्छ, कोही अर्को लिडर बनाउँछ। अनि यो जेनजीको जुन आन्दोलन गर्नुभयो, 13 वर्षभन्दा माथि र 28 वर्षभन्दा मुनिको पुस्ताहरू जेनजी अहिले लिडर बन्दै आउँछ। कति वर्ष भयो उहाँहरूको उमेर तपाईँहरूलाई थाहा छ? 36 वर्षको मान्छेहरू जेनजी भन्छ, जेनजी हो भन्न पाइन्छ? हाम्रो छोराछोरी हो जेनजी भनेको। को जेनजी म चिन्दिनँ, को त्यो लिडर भनेको म चिन्दिनँ भन्नुभएको थियो उहाँले एकछिन अगाडि। पछिबाट उहाँ आएर रुटिसकेपछि उहाँले एकचोटि कुरा मेरेर के भन्नुभयो भने तपाईँ हो हाम्रो लागि सबैजना लिडर भनेर उहाँले रुन थाल्नुभयो। त्यसपछि त्यहाँबाट उहाँहरूलाई एक एकजना गर्दै प्रधानमन्त्रीको कार्यालयमा यहाँ बालुवाटारमा लिएर गएको छु सबै भिक्टिम्सहरूलाई। त्यहाँबाट यो हामी नेपालीको टिमबाट लगेको थियो। यति मात्र भन्न खोजेको, आपसमा लडाइँ नगर्नुहोस्। को हो लिडर, यो लिडर को हो, यो लिडर को हो नभन्नुहोस्।
निस्वार्थ भावनाले गरेको
तपाईँहरू जति भिक्टिम्स भन्दै हुनुहुन्छ तपाईँहरू हो लिडर, यहाँ लिडर कोही पनि छैन। म तपाईँहरूलाई किन भन्न खोजेको भने म आफै एउटा बेपत्ता पीडितको छोरी हो। म 22 महिनाको उमेर हुँदाखेरि माओवादीमा त्यति बेला मेरो बाबा लाग्दाखेरि मेरो बाबालाई बेपत्ता पारिएको छ आज राज्यद्वारा, र मेरो बाबा माओवादी पार्टीमा लागेको भनेर बेपत्ता गरिएको छ। म यो कुरा बोल्दिनँ, तर आज मेरो मन रुएर मैले बोलेको हो। र मेरो बाबालाई 22 महिनाको हुँदा बेपत्ता पारेर राज्यले अहिलेसम्म न सास छ न मेरो बाबाको लास खोजेको छ। म मात्रै होइन, यो संसारभरि, यो नेपालभरि विभिन्न बेपत्ता पीडितहरू छन्, उनीहरूको आवाज आज यो ठाउँसम्म पुगेको छैन। जब हस्पिटल बाहिर जुन पीडित परिवारहरू हुनुहुन्थ्यो उहाँहरूले ममाथि खनिनु भयो क्या, उहाँहरूले मलाई झनै कुटपिट गर्न खोज्नु भएको थियो ठाउँमा। मैले के भनेको थिएँ भने तपाईँहरू हो असली जेनजी, तपाईँहरूको परिवार भिक्टिम्स हो, तपाईँहरू हो जेनजी, अरूले फाइदा उठाइरहेको छ, तपाईँहरू पछि नहट्नुहोस् भनेर मैले उहाँलाई सपोर्ट गर्न खोज्दाखेरि उहाँले मिसअन्डरस्ट्यान्डिङ भएर ममाथि भिडियो पनि हेर्न सक्नुहुन्छ हिजोमा, मलाई उहाँले हातपात गर्न खोज्नुभयो। एक दिन मलाई अचानक एक फोन कल आयो, विमल भट्ट भन्ने बहिनीको दाईको जुन बहिनी हुँदो रहेछ, उहाँले मलाई मेसेज गरेर भन्नुभयो, दिदी हामी 4 पटक हस्पिटल आयौँ तर पोस्टमार्टम गर्ने ठाउँमा मेरो दाईको मैले लासको अनुहार पनि हेर्न पाइनँ भन्नुभयो उहाँले। र उहाँको त्यो फोन कल सुनेर म भोलिपल्ट हस्पिटल गएँ अनि उहाँलाई लास हेराउनको लागि गएको थिएँ म। जब हस्पिटल बाहिर जुन पीडित परिवारहरू हुनुहुन्थ्यो उहाँहरूले ममाथि खनिनु भयो क्या, उहाँहरूले मलाई झनै कुटपिट गर्न खोज्नु भएको थियो ठाउँमा। मैले के भनेको थिएँ भने तपाईँहरू हो असली जेनजी, तपाईँहरूको परिवार भिक्टिम्स हो, तपाईँहरू हो जेनजी, अरूले फाइदा उठाइरहेको छ, तपाईँहरू पछि नहट्नुहोस् भनेर मैले उहाँलाई सपोर्ट गर्न खोज्दाखेरि उहाँले मिसअन्डरस्ट्यान्डिङ भएर ममाथि भिडियो पनि हेर्न सक्नुहुन्छ हिजोमा, मलाई उहाँले हातपात गर्न खोज्नु भएको थियो भिडियोमा। मैले के भनेँ भने त्यहाँ कसैले पनि बडीको पोस्टमार्टम गर्न पाउँदैन, चिरफार गर्न पाउँदैन। र चिरफार गर्दाखेरि भित्रभित्रै चिरफार भयो भने बडीको सबै टुक्रा चिरफार भएपछि टाउकोमा लागेको गोली खुट्टामा लागेको भनेर भित्रभित्र दबाइदियो भने त्यो जिम्मेवारी कसले हुन्छ भनेर मैले त्यहाँ आवाज उठाउन गएको थिएँ। र त्यति बेला मलाई त्यहाँनिर उहाँहरूले कुटपिट गर्न खोज्नु भएको थियो। पछिबाट उहाँले के भन्नुभएको थियो भने अगाडि म यो कुरा चाहिँ एकदमै मैले सत्य बोलेको, उहाँहरूले के भन्नु भिक्टिम यो ओली सरकारले लिनुपर्छ जिम्मेवारी।
जिम्मेवारी ओली सरकारले लिनुपर्छ।
र भिक्टिम्सहरूले के भन्नुभएको थियो भने मैले लिडर आवाज उठाइसकेको सुदन गुरुङजी आउनुभएको थियो त्यहाँनिर, अहिले जुन जेनजीको लिडर भन्दै हुनुहुन्छ उहाँ आउनुभएको थियो त्यहाँनिर। र उहाँ आइसकेपछि उहाँले एक्कासी कुरा फेर्नुभयो क्या, के भन्नुभयो भने सबैजना अगाडि गरेर रुन थाल्नुभयो त्यहाँनिर। अनि त्योभन्दा अगाडि के भन्दै हुनुहुन्थ्यो उहाँहरू भने फोटो देखाइदिए, मिडियामा पनि छ त्यो भिडियो तपाईँ सेयर गर्नु होला। हाम्रो छोराछोरी हो जेनजी भनेको, को जेनजी म चिन्दिनँ, को त्यो लिडर भनेको म चिन्दिनँ भन्नुभएको थियो उहाँले एकछिन अगाडि। पछिबाट उहाँ आएर रुटिसकेपछि उहाँले एकचोटि कुरा मेरेर के भन्नुभयो भने तपाईँ हो हाम्रो लागि सबैजना लिडर भनेर उहाँले रुन थाल्नुभयो। त्यसपछि त्यहाँबाट उहाँहरूलाई एक एकजना गर्दै प्रधानमन्त्रीको कार्यालयमा यहाँ बालुवाटारमा लिएर गएको छु सबै भिक्टिम्सहरूलाई। त्यहाँबाट यो हामी नेपालीको टिमबाट लगेको थियो। र मैले के भनेको थिएँ भने म आफै पनि न्याय क्षेत्रको मान्छे हो, सुशीला कार्की अहिले प्रधान न्यायाधीश हाम्रो प्रधानमन्त्री हुनुभएको छ। मैले के भनेको थिएँ भने सिभिल हस्पिटलको पेसेन्टहरू हामीले रेस्क्यु गरेको थियौँ, मैले रेस्क्यु गरेको हो भन्ने मैले आउन खोजेको थिइनँ। मैले के भन्न खोजेको थिएँ भने तपाईँले गएर सिभिल हस्पिटलमा पनि हेरिदिनुपर्छ, न्याय दिलाउनुपर्छ, त्यो भिक्टिम्सहरू रुइरहेको छ, हामीलाई आवाज उठाउन दिनुपर्छ भनेर त्यो माग लिएर म त्यहाँ जान खोज्दाखेरि जुन सुदन गुरुङले र मसँग राम्ररी नै रेस्पोन्स गर्नुभएको थियो, उहाँले मलाई रेस्पेक्ट पनि गर्नुभएको थियो। उहाँको जुन टोलीहरू हुनुहुन्थ्यो उहाँले मलाई भित्र पनि छिर्न दिनु भएन। मैले के भनेको थिएँ भने म आवाज उठाउँछु भनेर भनेको थिएँ। र म आफै पनि एउटा भिक्टिम फ्यामिलीबाट बिलोङ्स गर्छु र मैले यो सहयोग मैले तपाईँहरूलाई देखाउन पनि गरेको थिइनँ। मेरो अगाडि जुन दिन त्यो बाइकमा भाइ ढल्नु भएको थियो, मभन्दा 50 मिटर मात्रै अगाडि हुनुहुन्थ्यो त्यो भाइ, संसद भवनभित्रबाट गोली चलेर त्यो भाइलाई छातीमा गोली लागेको थियो, उहाँ अगाडि ढल्नु भयो। त्यसपछि हामीले बाइकमा लिएर उहाँलाई गएर रेस्क्यु गरेको थियौँ। सिभिल हस्पिटल लगिसकेपछि त्यहाँ बचाउन नसकेर टिचिङ हस्पिटल लग्यो उहाँलाई। त्यसपछि उहाँको चारैतिरबाट डक्टरले हट पम्प दिइराख्नु भएको थियो, तर त्यो भाइ बचाउन सकिएन। मलाई एकदमै दुःख लागेको छ। तपाईँहरू के को लागि बाँच्दै हुनुहुन्छ आज? कोही एउटा लिडर बनाउँछु भनेर बाँच्नुहुन्छ, कोही अर्को लिडर बनाउँछ। अनि यो जेनजीको जुन आन्दोलन गर्नुभयो, 13 वर्षभन्दा माथि र 28 वर्षभन्दा मुनिको पुस्ताहरू जेनजी।
अहिले लिडर बन्दै आउँछ, कति वर्ष भयो उहाँहरूको उमेर तपाईँहरूलाई थाहा छ? 36 वर्षको मान्छेहरूलाई जेनजी भन्छ, जेनजी हो भन्न पाइन्छ? र बालेन शाहको कुरामा पनि उहाँ प्रोटेस्टको लागि आउनु भएन, उहाँ जेनजी होइन र म मान्छु बालेन शाह जेनजी होइन, तर बालेन शाह एउटा युवा नेता हामीले मेयर किन बनाएको त? युवाहरूको लागि उहाँले आवाज उठाउनुहुन्छ भन्ने हामीले मेयर बनाएको। एउटा युवा नेता मेयर त हो नि त बालेन शाह भनेको। उहाँले ब्याक स्टेप बसिराख्नु भएको छ, उहाँले केही सपोर्ट गर्नुभएको छैन। र जेनजीको जुन सिंहदरबार चलाएको भनेको छ, न्यायको क्षेत्र चलाएको भनेको छ, त्यसमा इन्डियाबाट मान्छेहरू छिरेर उहाँहरू दुईजनाले अगाडि आगो लाउन थालिसकेपछि हामी त युवाहरू हो, उनीहरू जङ्गिनु भयो र उहाँहरू सँगसँगै लागेर आगो लाउनु भएको छ त्यहाँनिर। र मैले अर्को कुरा पनि के भन्थेँ, मैले माफी माग्न चाहेँ भने मैले सहयोग गरेको, मैले गल्ती गरेको जस्तो भएको थियो क्या मलाई। जति बेला मलाई फ्यामिलीहरूले मेरो माथि मलाई झम्टिन खोज्नु भएको थियो क्या, म त्यहाँ चिच्याएर बोलेँ, तर उहाँहरूले मेरो आवाज सुन्नु भएन। म तपाईँहरूलाई किन भन्न खोजेको भने म आफै एउटा बेपत्ता पीडितको छोरी हो। म 22 महिनाको उमेर हुँदाखेरि माओवादीमा त्यति बेला मेरो बाबा लाग्दाखेरि मेरो बाबालाई बेपत्ता पारिएको छ राज्यद्वारा, र मेरो बाबा माओवादी पार्टीमा लागेको भनेर बेपत्ता गरिएको छ। म यो कुरा बोल्दिनँ, तर आज मेरो मन रुलेर मैले बोलेको हो। र मेरो बाबालाई 22 महिनाको त बेपत्ता पारेर राज्यले अहिलेसम्म न सास छ न मेरो बाबाको लास खोजेको छ। म मात्रै होइन, यो संसारभरि, यो नेपालभरि विभिन्न बेपत्ता पीडितहरू छन्, उनीहरूको आवाज आज यो ठाउँसम्म पुगेको छैन। र मलाई प्रचण्डलाई पनि पटक पटक मैले आवाज उठाएको थिएँ, खै त हामी बेपत्ता पीडितको न्याय पाएको। म मेरो बाउको खोजीमा हिँडिरहेको मान्छे, मेरो बाउले आज यो देशको लागि रगत बगाएको भएन। त्यो मान्छे गर्दाखेरि मेरो मुटुले म थामेर मैले मेरो ज्यानको बाजी लगाएर त्यो भाइलाई मैले बचाएको थिएँ त्यति बेला। र तपाईँहरूले आज मलाई आरोप लगाउँनुहुन्छ के गर्न खोजेको यो बहिनीले भनेर। म यति मात्र भन्न खोजेको, आपसमा लडाइँ नगर्नुहोस्। को हो लिडर, यो लिडर को हो, यो लिडर को हो नभन्नुहोस्।
निस्वार्थ भावनाले गरेको
तपाईँहरू जति भिक्टिम भन्दै हुनुहुन्छ तपाईँहरू हो लिडर, यहाँ लिडर कोही पनि छैन जेनजीमा। हामी सबैजना लिडर हो, जसले ज्यान दिनुभएको छ र हामी जति युवा छौँ सबै लिडर हो। र सुशीला कार्की जसले प्रधान न्यायाधीश हुनुभयो, प्रधानमन्त्री हुनुभएको छ, प्रधान न्यायाधीश हाम्रो। र सुशीला कार्कीलाई के भन्न चाहन्छु भने यो जतिजना खराब जन छ नि जेनजीको लिडर लिडर भन्ने निकालेको छ, उहाँलाई तपाईँले कसरी सपोर्ट गरिराख्नु भएको छ? सपोर्ट गर्नुहुन्छ भने आएर ती भिक्टिम परिवारलाई सपोर्ट गर्नुहोस्, अनि हामी तपाईँलाई प्रधानमन्त्री मान्छौँ। र तपाईँ न्याय क्षेत्रको मान्छे हो। हेर्नुहोस्, केपी ओलीलाई हामीले आरोप लगाएको थियौँ र केपी ओली न्याय क्षेत्रको मान्छे थिएन, ऊ नेता भयो र हामीले मान्यौँ प्रधानमन्त्री हो। तर सुशीला कार्की भनेको म उहाँलाई सम्मान गर्छु, म आफै न्याय क्षेत्रको मान्छे, एउटा महिला हो। र प्रधान न्यायाधीश प्रधानमन्त्रीलाई म के भन्न चाहन्छु भने तपाईँ हिजो उहाँले आएर सिभिल हस्पिटलमा एक एकजना बिरामीहरूलाई भेट्नुभयो, भेटेर के हुन्छ? घाउ मर्छ? एकछिन त जुन पनि नेता आउनुहुन्छ ल, भोलि अर्को नेता आउनुहुन्छ ल, तपाईँको खबर के छ भन्नुहुन्छ, ल छिटै निको हुनुहोस् है त, ल हस् धन्यवाद भन्नुहुन्छ। त्यो गरिसकेपछि फेरि भोलिपल्ट को खोज्न आउँछ उनीहरूलाई? निको हुन्छ नि, ए सुशीला कार्की आउनुभएको थियो, यो नेता आउनुभएको थियो भने भिडियोमा क्याप्चर गर्ने, अनि त्यसपछि चाहिँ उहाँलाई न्याय कसले दिन्छ? शहीद घोषणा गराउनु पर्यो। जतिजना जेनजी हुनुहुन्छ उहाँहरूको परिवारलाई शहीद घोषणा गराउनु पर्यो, उहाँको लासलाई र सम्मान गर्नु पर्यो। र जेनजीको सबै पुस्तालाई म के भन्न चाहन्छु भने तपाईँहरू हामीलाई साथ दिनुहोस्। म आफू लिडर होइन, म जेनजीको कुनै आयोजना गरेर आएको मान्छे पनि होइन, म तपाईँहरूकै उमेरको हो। र तपाईँहरू सबैजना मिल्नुहोस्, तपाईँहरू आफै आफै लिडर हो, तपाईँहरू आफै मिलेर देश बनाउनुपर्छ। म यति नै भन्न चाहन्छु। र हिजो जुन मलाई नकारात्मक पक्ष तपाईँहरूले गरिदिनु भयो, त्यो पछिबाट उहाँहरू पीडित परिवार हुनुहुन्थ्यो होला, उहाँहरूभित्र दुःख थियो होला, त्यो आक्रोशले उहाँले मलाई एकछिन चिन्न सक्नु भएन। तपाईँहरूले गरेको व्यवहारलाई म त्यो मैले मनमा लिएको छैन, मैले माफ गरिदिएँ, पछि तपाईँहरूले मलाई माफी माग्नुभयो। तर चिन्नुहोस् है, तपाईँहरू चिन्नुहोस्, तपाईँहरू जसको अगाडि रुँदै हुनुहुन्छ नि, तपाईँहरू भोलि दुःख पाउनुहुन्छ। म यति लेखेर राख्छु, दुःख पाउनुहुन्छ तपाईँहरूले भोलि। राम्रो मान्छे चिन्नुहोस् र सपोर्ट गर्नुहोस्, न्याय क्षेत्रमा गएर कराउनुहोस्। जसलाई पनि म लिडर हो भन्दै त्यहाँ गएर तपाईँहरूको आँसु पुछ्दैन। सम्बन्धित निकायमा आउनुहोस्, यहाँ रिपोर्टर्स क्लबमा आउनुहोस्, तपाईँहरूको आवाज हामी दुनियाँ मिडियामा बाहिर निकाल्नेछौँ। म यति नै भन्न चाहन्छु। Thank you so much.
उहाँले चाहिँ अब मैले सम्हालेको हो भन्नुहुन्छ। अब उहाँले पहिला जति पनि अहिले यो आन्दोलनमा जति पनि साथ सपोर्ट गरिरहनु भएको छ, एकदम राम्रो गरिरहनु भएको छ, तर उहाँले पहिला जुन एनजिओ आइएनजिओ जेमा गरिरहनु भएको छ त्यही काम गरिदिँदाखेरि राम्रो होला। मेरो भाइहरूको मेरो शहीदको अगाडि आएर लासमाथि चढेर राजनीति नगरिदिनु होला, त्यसको लागि चाहिँ हामी आएका हौँ यहाँ। अब हजुरहरूले सम्पूर्ण शहीद तथा घाइते जेनजी परिवारको राय सुझाव लिई अनुरोध गर्दछु। सम्पूर्णसँग चाहिँ सुझाव लिन सल्लाहको लागि जानुहोला होइन, नत्र पनि फेरि पनि आन्दोलनले अर्कै रूप लिनेछ। तपाईँहरू हिजोको 23 र 24 गतेको दिनमा छाती थापेर जानुभएको थियो गोली चलाउँदाखेरि। हामीलाई त अझै पनि डर छैन, हामीलाई त्रास छैन। यदि म शहीद भएर होइन यो देश परिवर्तन हुन्छ भने मलाई एकदम गर्वको साथ म शहीद हुनेछु।
हजुरहरूबाट भएको अब कतिपय प्रश्नहरू पनि गरिदिनु होला। हजुर, होइन, सुदन गुरुङको नेतृत्व मन नपरे होइन कि उहाँले जे गर्दै हुनुहुन्छ सबै राम्रो छ अहिलेसम्म, आफ्नो भित्री मनबाट गरिरहनु भएको छ होइन। तर पहिला उहाँ जुन अवस्थामा थियो होइन, जसको दलाल बसेर दलाल बनेर हिँडिरहनु भएको छ, एजेन्ट बनेर, एनजिओ आइएनजिओ उहाँहरूले पहिलेदेखि संस्था हामी नेपाल भनेर चलाइरहेको छ होइन। मैले कुनै पनि होइन, कुनै पनि पार्टीको कार्यालयको अथवा कुनै पनि पार्टीको म त्यसमा भएको खण्डमा होइन, म यो मेरो यो पार्टीको झन्डा ओढेको खण्डमा मलाई कसैले भेट्नुभयो भने म आफै पेट्रोल हालेर आफै आगोदानी गरेर म सुसाइड गरिदिनेछु। म त्यो कुनै पनि यो राज्यको लागि, यो यिनीहरूको लागि, यो चोर नेताहरूको लागि आएन। हामीलाई सत्य र यथार्थ चाहियो। उहाँले जे जति गरिरहनु भएको छ यथार्थ राम्रो छ होइन, तर उहाँ गएर मान्छेहरूको खुट्टा ढोकेकै भरमा त होइन मन्त्री त्यो हुने नै त हुन्न होला नि। होइन, त्यो बन्छ बन्दैन भन्दा पनि अब देशै यो विकारमा छ, उनीहरू त चान्स लिन गइरहेछ, कुनै पनि परिवारबाट गएको छ, त्यो त पछि गयो नि त। हामी त 23 गते नै गएको थियौँ। 23 गते राति के गर्ने भनेर हामीलाई त्यो चिन्ता छ। 23 गतेको दिनबाट हामीले यो शान्तिपूर्ण आन्दोलन गर्छ भाइ बहिनीहरूले, यो बच्चाहरूको आन्दोलन हो, बच्चाहरूले मिलाउँछ, त्यो सोचेर हामी आफ्नो आफ्नो काम व्यवसाय गरेर बसिराखेको मान्छे। जब अब कुखुराको चल्ला मारे जसरी मारिदिँदाखेरि चाहिँ होइन, अनि हामी आक्रोश भएर 24 गतेको दिन पनि यो जति पनि सरकारी कार्यालयहरू छ त्यो जेनजी भाइ बहिनीहरूले चलाएको होइन, कुनै पनि जेनजी भाइहरूले त्यो आँटै छैन उनीहरूसँग। उनीहरू हो हल्लामा हिँडिरहेको छ अगाडि। अब एउटा आउँछ माओवादीको कार्यकर्ता आउँछ है, जम भाटभटेनी फोर्दिउँ, त्यो तरिका होइन नि। अर्को आउँछ फेरि जम सिंहदरबार फोर्दिउँ, त्यो तरिकाले हिँड्नु भएन नि त। हाम्रो भाइ बहिनीको फाइदा, हामी नेपाली जनतालाई चाहिँ होइन औजार बनाएर अझै पनि पोलिटिक्स भइरहेको छ, के को लागि यो किन भनेर त्यो आवाज लिएर आएको हामी यहाँनिर कोहीले कसैलाई अब म पार्टीमा जान्छु, म यो गर्छु, म देश बनाउँछु होइन, देश बनिनु पर्यो र बन्छ पनि होइन, र सच्चा र यथार्थ मान्छे आउनु पर्यो, त्यसको लागि आवाज लिएर आएको हौँ। अब अहिले जुनै पनि मान्छेहरू आइरहनु भएको छ नेतृत्व सम्हाले अरे, जेनजीको लिडरै थिएन त्यसमा, जेनजीको लिडरसिपै कुनै पनि थिएन सुरुवातमा। अब पछि आएर अब जुन दिनमा मेरो विश्वास अधिकारी भाइको गोली हानेर हत्या गरियो, त्यस दिनको रातिबाट सबै यो चलखेल हुन थालेको। सबैजना पार्टीकै मान्छेहरू हुनुहुन्छ होइन। अब भोलि गएर मलाई पनि अब गाह्रो पर्ला होइन, मेरो जनधनको क्षतिको जिम्मेवारी कसले लिने र जति पनि अहिले यो घाइते परिवार हुनुहुन्छ उहाँहरूको जिम्मेवारीको क्षतिपूर्तिको जिम्मेवारी कसले लिनुहुन्छ। र अब यो जुन अब अहिले यो जति पनि अब व्यक्तिगत सम्पत्तिमाथि हानि पुर्याइरहनु भएको छ त्यो अराजक रूपमा सम्पूर्णको लागि छानबिन गरेरै जुन कि हाम्रो दुर्गा प्रसाई दाइले गरेको आन्दोलनको क्रममा एउटा स्याउ चोरलाई त समात्न सफल भएका छौँ भने अब यो सम्पूर्णलाई चाहिँ समातेर कानुनी सरकार पो ढल्यो हो त, कानुन त ढलेको छैन नि, कानुनीको दायरामा पाउनु पर्यो र सत्य र असत्यको चाहिँ यथार्थ जानकारी पाउनु पर्यो हामी पीडित पक्षले। जुन त्यो समयमा अब पार्लियामेन्टको मान्छेहरू अथवा कोही मान्छे बितेको खण्डमा उहाँहरूकै समूहबाट अथवा उहाँकै परिवारबाट आउनुहुन्छ नि, यदि यो सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू जति पनि शहीद हुनुभएको छ उहाँको चाहिँ उहाँको परिवारबाट जो सक्षम हुनुहुन्छ उहाँलाई चाहियो। मेरो चाहिँ त्यो हो कुरा। यो जुनै पार्टीको हो मेरो भाइ दाई भनेर होइन दुई दिन बोलेको भरमा हामी आएको होइनौँ।
पछिल्लो समय बालेनले पनि अब उही सेसन दिने अवस्था छ, त्यसलाई यो समयमा अप्ठ्यारो अवस्था छ नि त, कसरी कसरी सम्हाल्नुपर्छ यो माहौललाई होइन?
होइन, बालेन शाहप्रति पनि हाम्रो एकदम धेरै धेरै मनबाट एकदम साथ सपोर्ट छ होइन। अब हजुरको बालेन शाहले अब सम्हाल्नु पर्छ, उहाँले भित्री रूपमा दिनुपर्ने योगदानहरू सबै दिइराख्नु भएको छ र उहाँ पनि आफ्नो पाइलाबाट हच्किनु भएन। अहिले उहाँले के सिद्धान्त लिएर मेयर बन्नु भएको थियो, त्यो सिद्धान्त पुरा गरिसकेपछि मात्रै आउनुहुन्छ। उहाँ आए पनि र सम्पूर्ण अब यो शहीद र घाइते हुनुहुने दाजुभाइहरूलाई चाहिँ सम्पूर्णको परिवारलाई मेन कुरा भेट्न जानु पर्यो। तपाईँहरू कोही कहाँ जानु भएको छ र? अनि यत्तिकै जेनजीको टिम भनिदिने, जेनजी हामी भनिदिने, अर्काको यो शहीदको लासमाथि टेकेर हिँडिदिने, के यही परिवर्तनको लागि, नयाँ नेपालको लागि के हाम्रो दाजुभाइ दिदीबहिनीले ज्यान दिएको हो? हजुरहरूसँग भएको अब हजुरहरूले कतिपय अब मान्छेहरूलाई अब सबैलाई अब चिनेको रूपमा हो या असली रूपमा हो या नक्कली रूपमा हो, के कारणले चाहिँ कसरी चाहिँ जेनजीको नेतृत्व लिन्छ भनेर चाहिँ हजुरहरूले भन्नुभयो। यो जति पनि अहिले अनलाइन मिडियामा हुनुहुन्छ, जति पनि यहाँ पत्रकार साथीहरू हुनुहुन्छ, हजुरहरूकोबाट त्यहाँ पोस्ट भएको छ नि, तपाईँहरूले के जेन्युनली चाहिँ के पाउनुभयो त? तपाईँहरू पत्रकारिता गर्नुभएको कति कैयौँ वर्ष भयो होला होइन, तपाईँहरूले जेन्युनली मान्छे किन नचिन्नु भएको? मैले पत्रकारलाई गरेको क्वेसन हो। तपाईँहरू भने त नेपालको त चौथो अङ्ग हुनुहुन्छ, अनि तपाईँहरूबाट नै यस्तो यो सत्य र तथ्यको नै भित्री बाहिर नै भएन भने त सत्यलाई भित्र लुकाइयो, अनि सबैजना आएछ, एउटा पार्टीको भनेको छ, एउटा एनजिओको लिडर बनेर आउनुहुनेलाई चाहिँ अनि उहीँ हो उहीँ हो भनेर त्यो त नगरिदिनु होला। हाम्रो योग्य दक्ष त कति हुनुहुन्छ हाम्रो होइन, हाम्रो यही शहीद परिवारबाट उहाँहरू सम्पूर्णलाई कति छ त उनीहरू के छ त योग्यता? हाम्रो यो पार्लियामेन्टमा जुन यो सांसदको लागि यो जुन यसमा हाम्रो मान्छे हुनु पर्यो, हाम्रो शहीदको, मैले मेरो मान्छे म हाम्रो भनेर मेरो मान्छे म हाल्ने होइन, सम्पूर्ण नेपाली शहीदको मान्छे हाल्नु पर्यो। अब त्यसको लागि अब हजुरहरूले एकचोटि कल गरिदिनु होला।
जस्तो छ नि सर, जस्तो मान्छे
हजुर
मध्येमा कोही कसैको परिवार पनि यहाँ म नेतृत्व दिन्छु, जेनजी पुस्ताको चाहिँ म नेतृत्व भनेर आएको अवस्था छैन होइन। भनेपछि अति उच्च सम्मान त हामीले गर्ने नै गर्छौँ, नेतृत्व साथ प्राप्त सम्मान गर्ने कुरा तर कोही पनि आएन सर म नेतृत्व लिन सक्छु।
हजुर हजुर, होइन दाइ, अब कस्तो हुन्छ भन्दाखेरि जेनजीको नेतृत्व म भनेर आइरहेको छु भने मेरो भाइको अब आजसम्म हामीले ईश्वर अधिकारीको शव चाहिँ हामीले जलाएका छैनौँ। आज एक हप्ता बितिसक्दा पनि हामी सबैजना शोकमै छौँ दाइ, देशै यस्तो विकराल छ। अनि हामी अब जुन चाहिँ अब हजुरको जुन चाहिँ अब हामी चाहिँ अब मैले गरिरहेको जेनजी भनेर आउँदाखेरि हाम्रो मनले दिएन। जो जो रियल जेनजी भाइ बहिनीहरू छ नि, उनीहरू कोही पनि आउनु भएको छैन अहिले।
कता जाने त हजुरको? अब हामी त जो आउँछ प्रेस गर्छ अथवा म नेतृत्व भनेर आउँछ, हामी जित्ने कुरा हो। नआइसकेपछि त हामी त सुदन गुरुङ जस्ता बालेन जस्ताहरूलाई अब कुलमान पनि अब जेनजीको नेतृत्व गरेर आउनु भएको छ होइन, उहाँ पनि मन्त्री हुने खालका छ, सुशीला कार्की प्रधानमन्त्री नै हुनुभयो जेनजीको आन्दोलन।
हजुर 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 हजुर, त्यसको लागि हो। मेरो प्रश्न यही, तपाईँले अहिले जुन क्वेसन गरिरहनु भएको छ मेरो प्रश्न पनि यही हो, के को लागि गर्यो त यो यत्रो यो देश परिवर्तन के को लागि त? अनि फेरि पनि त्यही पार्टीकै मान्छेहरू आउनुहुने, अनि तपाईँहरू फेरि त्यसमा ताली बजाइदिने होइन? ताली बजाएको घरमा त्यहाँनिर आन्दोलनमा छ नि, हामी अगाडि थियौँ, मसँग गोलीदेखि लिएर हरेक छ मान्छेहरू, त्यहाँ पार्टीको मान्छेहरू आएर यसरी हेरिरहनु भएको छ, छोराछोरीहरू मान्छेको बितिरहेछ त्यहाँनिर, छोराछोरीलाई गोली हानेर ढालिरहेछ। 100%मा हजुरको 80% त फेकै थियो जेनजी त्यो दिन, 20।